मोरङ जिल्लाको सुनबर्सी नगरपालिका वडा नम्बर 2 मा पर्ने अमरदह बजारका बासिन्दाहरूले वर्षौंदेखि भोग्दै आएका सडक समस्या समाधान हुने भएका छन्। नगरपालिकाले जनताको दीर्घकालीन गुनासो सम्बोधन गर्दै बजार क्षेत्रमा पर्ने 971 मिटर सडकको कालोपत्रे कार्य सुरु गरेको छ।
मैनावती स्टिल इन्डस्ट्रिज, राष्ट्र निर्माणमा एक कदम अगाडि।
Nepal's number one adhesive brand Rathikol टाँस्छ, मज्जाले टाँस्छ।
उक्त सडक 1 करोड 30 लाख रुपैयाँको लागतमा दुई निर्माण कम्पनीलाई ठेक्का दिएर निर्माण कार्य अगाडि बढाइएको छ। हाल सडक निर्माणको प्रारम्भिक चरणमा बेस निर्माण कार्य धमाधम भइरहेको छ। यो कार्यको जिम्मा युवा निर्माण सेवा कम्पनीले लिएको छ, जसले म्याद अनुसार असोज मसान्तसम्म बेस निर्माण सक्ने लक्ष्य राखेको छ। तर कम्पनीले हालको प्रगति हेर्दै भदौ मसान्तसम्म नै यो कार्य सम्पन्न गर्ने योजना बनाएको बताएको छ। यसपछि अर्को निर्माण कम्पनीले बेस निर्माण सम्पन्न भएपछि एक हप्ताभित्र प्राइम कोड गरी सडक कालोपत्रे गर्ने योजना बनाएको छ। कम्पनीको योजना अनुसार सबै तयारी पूरा भए दशैं अगाडि नै सडक निर्माण कार्य सम्पन्न गरेर हस्तान्तरण गरिनेछ। यद्यपि मङ्सिर मसान्तलाई अन्तिम मितिका रूपमा राखिएको छ। स्थानीय बासिन्दाहरूले भने सडक निर्माण हुनेमा आशंका व्यक्त गरेका छन्। यसअघि पनि दुई पटक सडक कालोपत्रे गर्ने बाचा गरिएर काम नभएको स्थानीयको गुनासो छ।
यो भन्न सकिँदैन, यस्तो पनि अब दुई तिनचोटि भइसकेको छ। सायद अब यसपालि लाग्दैछ फिक्स नै बन्छ नै, जस्तो हाम्रो श्याम राजवंशीले भन्नुभएको छ, यो बाटो फिक्स बन्छ नै भन्नुभएको थियो।
अब तिनचोटिमा त हरेक कुरा हुन्छ, दुईचोटि रोकिएको थियो। निर्माण हाम्रो मेयर साहबको पुरै पहल छ, हुन्छ यो बाटो बन्छ, विश्वास छ हामीलाई, विश्वास छ।
तपाईँलाई विश्वास छ
दशैं अगाडि नै बन्नुपर्ने, अस्ति बिहेमा आउँदा भन्नुभएको थियो।
दसैँ अगाडि बन्छ भनेर भन्नुभएको थियो।
हजुर हजुर,
यो पालि चाहिँ बन्छ, अब तिनचोटिको पालामा चाहिँ बन्छ भनेर भन्नु।
बन्छ भन्नुभयो, बन्छ।
अब पनि अहिले पनि भर छैन, भर्सक बनिहाल्यो भने त्यो बनिगयो, तर अहिलेसम्म विश्वास लागेको छैन कि बन्छ भनेर।
अहिले काम भइरहेको छ, त्यही पनि विश्वास छैन तपाईँलाई
छैन, किनकि धेरै पटक भइसक्यो नि त्यस्ता। यो चौथोपल्ट कि तेस्रोपल्ट होला।
यो पहिले चारचोटि खनेर अब यस्तो गरो, फेरि पनि बन्छ कि बन्दैन ग्यारेन्टी छैन।
त्यो होइन? फेरि पनि काम सुरुवात भइरहेको छ, विश्वास छैन बन्छ भनेर, विश्वास छैन बन्छ भन्ने अलिकति छैन।
विश्वास छैन यसको माथि। बन्छ भने अलिकति पनि विश्वास छैन।
खै यसो वातावरण हेर्दा बन्छ जस्तो लागिरहेछ होइन, तर
पहिले पनि त यो के अरे प्राइम कोड भएर छुटिएको थियो नि त, त्यतिखेर बनाउन सकेको थिएन। यो पालि पनि प्राइम कोड भएर फेरि छुट्ने हो कि के छ तपाईँलाई यसको प्रतिक्रिया के छ?
खोइ भन्न सकिन्न। यो पटक पनि सायद त्यस्तै हुन्छ कि भन्ने डर पनि लागिरहेछ होइन, बन्छ कि बन्दैन।
तर बन्छ कि एक मनले के भन्छ, बन्छ कि बन्दैन?
यसपटक चाहिँ बन्छ जस्तो लागिरहेछ।
मलाई चाहिँ जहाँसम्म लाग्थ्यो बन्छ कि बन्दैन। पोहोर पनि अलकत्रा आएर घुरेर गइसकेको हो। ढुङ्गाहरू सगेर सबै नेता नेता मिलेर मिलेर सबै बेचे भन्छ, खै कहाँ लग्यो भन्छन् होइन। अब अहिले पनि यहाँ नालीसाली छैन, बजार व्यवस्था यस्तो छ। नालीसाली भएर चाहिँ रेडी भएको भए बन्छ भन्ने एउटा आश हुन्थ्यो। भोलि अब आफू आफूमा मारामार हुन्छ, यो बाटो बन्छ जस्तो चाहिँ जहाँसम्म मलाई लाग्दैन। अब बन्यो भने त हाम्रो लागि राम्रै कुरो हो होइन। तर बन्दाखेरि अब यहाँदेखि तलै डाइनेसन बन्दै हुन्थ्यो। हजुरहरूले पनि देखेको छ, सारा संसार बाटो अप्ठ्यारो छ सबैतिर होइन। हुँदा राम्रो। यो बजारै मध्येमा भएर पनि खासै यसको केही उपलब्धि चाहिँ छैन कि। नालो बिनाको बाटो कहीँ हुँदै हुँदैन। यो बजार एरिया हो नि त यो। ल गाउँतिर भए ठिकै थियो, तर बजार एरियामा चाहिँ खासै सम्भव लाग्दैन मलाई।
त्यो चाहिँ अब हामी कसरी भन्नु होइन, पहिले पोहोर पनि अब बाटो बन्छ भनेर अनि यो बेस हालेर अनि त्यो अलकत्रा हाल्छ नि, त्यो मट्टीतेल अलकत्रा के हालेर धुलो बन्द गर्यो, त्यसपछि फेरि बन्द भयो, फेरि अब कोरकार गर्दैछ। मूलत के छ भने यो बाटो बन्नका लागि हेर्नु, हाम्रो बजारमा घर छ, यति यति बाढी आउँदा पानी यति यति पानी हुन्छ घरमा। यसपालि पनि थियो, पोहोर पनि थियो, थाहै छ। नाला बेगरको यो बाटो के गर्नु, त्यो पनि अब बन्छ बन्दैन, अब भगवान्ले जान्छ, हामीलाई त्यो विश्वास छैन, किनभने पटक पटक भइरहेछ यस्तो। अर्को कुरा, डाइनिया जाँदाखेरि हामीले यति यति भौडी छ, जहीँ त्यहीँ हेर्नुहोस् गाडी एक्सिडेन्ट, सिटी पल्टिन्छ, टेम्पो पल्टिन्छ, बाइक एक्सिडेन्ट हुन्छ, त्यो सब हेर्ने को छ कि छैन। त्यस्तो कुराहरूलाई के छ भने खाल्टोहरूमा माटो हालिदिने, खाल्टोलाई पुरिदिने, त्यो पनि एउटा हुन्छ नि त, त्यो पनि केही पनि छैन।
खै पटक पटक यस्तै भइरहेको छ, बन्छ बन्छ भन्छन् होइन। अब यसपालि पनि बनिदियो भने त राम्रै हो, तर खासै आश चाहिँ लागेको छैन बन्छ भन्ने। अब हाम्रो व्यवसाय नै सिटी सवारी चलाउने छ। अब बाटो हेर्दाखेरि खाल्टा र खुल्टी छ होइन, जान सकिँदैन, पल्टिन्छ, कति पल्टिरहेको पनि देखिएको छ। अनि गाह्रै छ बन्न चाहिँ, बनिदियो भने चाहिँ राम्रै हो।
यता सुनबर्सी नगरपालिकाका प्रमुख श्याम राजवंशीले सडक निर्माण कार्यलाई उच्च प्राथमिकतामा राखेको र दशैं अघि नै निर्माण कार्य पूरा गर्न आफू लागि परेको बताएका छन्। उनले स्थानीय बासिन्दाहरूलाई नआत्तिन अनुरोध गर्दै यसपटक सडक निर्माणको कार्य अवश्य सम्पन्न हुने आश्वासन दिएका छन्।
जनताहरूलाई अब पटक पटक कार्य नहुँदाखेरि अब वितृष्णाको रूपमा अब उहाँहरूले मान्नु नै हुन्छ पक्कै, किनभने अब दुई पटक भइसकेको छ। अब 12-15 साल अगाडि पनि त्यस्तै ठेक्का लगाएर के के गरेर भएन। अनि फेरि अब गत वर्ष पनि हामीले सडक बोर्डबाट अब पहल गरेर 570 मिटर जति अब प्राइम गरियौँ। प्राइम गरिसकेपछि ठेकादार भागो, निर्माण व्यवसाय भागेपछि अब त्यहाँ अलिक धुलोमय पनि भयो, अब काम रोकेको रोके पनि गरियो। अनि त्यस पछाडि मैले एउटा पोस्टको गत वर्ष 28 गते एउटा इन्टरभ्यू पनि दिएको थिएँ। यो अमरदह खण्ड सडक बजारलाई मैले जसरी भए पनि एक वर्षभित्र के अरे कालोपत्रे गरेरै छाड्छु भनेर पनि होइन। र यो कार्य 10 दिनदेखि भइराखेको छ। अहिले सब बेसको र बेसको काम भइराखेको छ। यसको छुट्टै पाटो हो। यो हामीले 42 लाख रुपियाँमा टेन्डर खोलाएँ। 42 लाखमा 36% बिलो आएको छ होइन। यसको काम भइराखेको छ। यो युवा सेवा निर्माण पथरीले लिएको रहेछ होइन। यो अब भदौभरिमा बेस भइसक्छ। अनि त्यस पछाडि लगातारै हामीले लगातार खिर पोखरी भन्ने निर्माण सेवालाई दिएको छु। 88 लाखमा टेन्डर खोलाए, 22% जति बिलो आएको छ। हामीले यो अमरदह बजारलाई दसैँभन्दा अगाडि जसरी भए पनि कालोपत्रे हामी गर्ने तर्खरमा छौँ र गर्छौँ नै। खिर पोखरी निर्माण व्यवसायीसँग मैले भर्खरै 2-3 दिन अगाडि पनि कुरा गर्दाखेरि उहाँले के भन्नुभयो, मेयर साहब तपाईँले बेस गरिसक्नु, बेस गरिसकेपछि म एक हप्ताभित्रै, अहिले काम पनि छैन, एक हप्ताभित्रै मैले पिच गरिसक्छु भनेर उहाँले मलाई जवाब दिनुभयो। अब भागिहाल्नुभयो भने त अब के भन्नु छ र, तर पनि अब नभागौँला होइन मेरो विचारले, किनभने पटक पटक यो बाटोमा त्यसरी भइराखेको छ। यसपल्ट पक्कै पिच हुन्छ, मेरो आशा छ यति कुरा।
अमरदहवासीले ढुक्क भएर बस्दा हुन्छ। अब यो
अब अमरदहवासी र अमरदह बजारको व्यवसायीहरू पनि ढुक्क भएरै बस्दा हुन्छ। यो दसैँभित्र हामी पिच गरेर छाड्छौँ। यसको लेन्थ 971 मिटर हो, अनि 7 मिटर चौडाइ छ, अनि 40 एमएमको अस्फाल्ट पिच हामीले गर्छौँ। म यसको अनुगमन आफै गएर पनि बस्छु, आफै बसेर पनि पिच गराउँछु पनि र आफ्नो निगरानी अनुगमनमा यो कार्य गर्छु।
यो सडक दक्षिण क्षेत्रबाट महेन्द्र राजमार्ग जोड्ने प्रमुख सडक हो। बजार क्षेत्रमा धुलो र धुवाको कारणले बजार कुरूप देखिने गरेको छ र विगत 10 वर्षदेखि सडक निर्माण नहुनुका कारण हजारौं सर्वसाधारणले शास्ति भोग्दै आएका छन्। सडकको पूर्ण रूपमा निर्माणले मात्र यहाँका बासिन्दाहरूलाई दीर्घकालीन राहत मिल्नेछ।
मात्र प्रिमियर नेक्स्ट 500D ले दिन्छ तपाईको निर्माणलाई पूर्ण सुरक्षा, भरोसा, नयाँ युग निर्माणको।